Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्ते अनि स्वागत छ ज्ञान टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्षको कुराकानी पनि हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा जानकारी दिनेछु। अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने definitely you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको विषयमा कुरा गर्नु पर्दाखेरि आजको हाम्रो गेस्ट हुनुहुन्छ जसले झन्डै 10 वर्ष यानि कि एक दशक नेपाली गीत सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। उहाँ स्पेसली अहिले सङ्घर्षको क्रममा बाहिर हुनुहुन्छ। उहाँको अझ जीवनको कुरा हेर्ने हो भनेदेखि चाहिँ it's very interesting होइन। अब त्यो विषयमा अझ हामी कुरा गर्दै जाँदाखेरि खोतल्ने नै छौँ। 7-7 दिन लगाएर पनि उहाँले थुप्रै थुप्रै कन्ट्रीहरू पार गर्दै पोर्चुगलसम्म पुग्नु भएको रहेछ। त्यो कस्तो थियो यात्रा र सँगसँगै उहाँको जीवनको साङ्गीतिक यात्राको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र उहाँ आफै कम्पोजर पनि हुनुहुन्छ र सँगसँगै उहाँ एक सिङ्गर पनि हुनुहुन्छ। आउनुहोस्, हामी स्वागत गर्न चाहन्छौँ सिङ्गर तथा कम्पोजर जोन गुरुङज्यूलाई। जोनजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
Okay, हामी चिया पिउँदै गफ गरौँ है त।
हस्।
ओके, अब तपाईँको मलाई स्टोरी एकदमै इन्ट्रेस्टिङ लागेको थियो कि म 7-7 दिन हिँडेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री पार गर्दै चाहिँ म पोर्चुगलसम्म पुगेँ भन्नुभयो होइन?
हजुर, 7 दिनभन्दा पनि सातवटा कन्ट्री चाहिँ पार गरेर 19 दिन लगाएर।
7वटा कन्ट्री, ए 19 दिन लगाएर।
हजुर
ओके, 19 दिन लगाएर पार गरेर जानु, यो कस्तो थियो यात्रा? अब नेपालमा यति राम्रो भनौँ न गीत सङ्गीतको एउटा राम्रो स्कोप हुँदा हुँदै पनि तपाईँ विदेशिनु पर्ने बाध्यता चाहिँ किन आयो?
हजुर। अब यस्तो थियो, पहिला म्युजिक गर्नुभन्दा अगाडि चाहिँ जुन टाइममा म ब्याचलर चाहिँ रनिङ गरिरहेको थियो, त्यो टाइममा चाहिँ अलिकति मेरो स्ट्रगल गर्ने टाइम पनि थियो। त्यो टाइममा चाहिँ मलाई यस्तो एउटा सिचुएसन यस्तो आयो कि जब कि त मैले पढाइ छोड्नुपर्ने थियो कि त अब घर हेर्नुपर्ने थियो, सबै जिम्मेवारीहरू म माथि खपिँदै आएको थियो।
को व्यवहार हेर्नुपर्ने। ओके, तपाईँ जेठो छोरा घरको?
जेठो छोरा भन्दा पनि घरको चाहिँ कान्छा छोरा हो, तर सबै चाहिँ घर परिवारबाट आफ्नो काम धन्दामा लागिराख्नु भएको थियो। जस म एउटा थियो घरमा चाहिँ।
बुवा मम्मीसँग चाहिँ
त्यो कारणले गर्दाखेरि अब आफ्नो एउटा इन्ट्रेस्ट म्युजिक चाहिँ एकातिर थियो, अनि म्युजिकलाई अब म्युजिकको स्टुडियो पनि खोलेर बसिरहेको थियो। त्यो टाइममा मसँग चाहिँ यति धेरै अप्सनहरू त्यो कुन काममा चाहिँ म लाग्नु भनेर मलाई त्यो सोच्नै नै आएको थिएन कि जुन।
धेरै अपर्च्युनिटी थियो।
हजुर, अब एकातिर गाडीको खलासी बनेर हिँड्नुपर्ने अवस्था पनि थियो, अनि अर्कोतिर कलेज एटेन्ड गर्नुपर्ने पनि थियो, अर्कोतिर म्युजिकलाई पनि लिएर हिँड्नुपर्ने अवस्था पनि थियो। अनि कुनै कारणले पनि मलाई यहाँ चाहिँ नेपालमा चाहिँ भविष्य नदेखिसकेपछि चाहिँ म चाहिँ विदेशिनु पर्यो।
विदेश न
त्यो कारणले गर्दाखेरि हजुर
खलासी भन्नुभयो है, भनेपछि जिन्दगीमा खलासी पनि बनियो।
म खलासी पनि भएर हिँड्यो।
कति कति वर्ष काम गर्नुभयो?
म एक वर्ष जति चाहिँ गाडीमा टिफरको खलासी भएर एज अ हिँड्यो त्यो टाइममा।
अनि पढाइ लेखाइ भएर पनि फेरि खलासीको काम गर्न बाध्य चाहिँ कसरी हुनुभयो त? अरू काम पनि त पाइन्थ्यो नि त।
त्यो टाइममा कस्तो होइन पाउँथ्यो होला, काम गर्न पनि गएको, तर म त्यतिखेर लोकसेवा पनि तयारी गर्दै थियो। लोकसेवा तयारी गर्ने अब त्यही त हो नि, आफूसँगको साथीहरू अब गाउँको इन्भाइरोमेन्टमा चाहिँ मेरो गाउँमा चाहिँ कस्तो थियो भन्दाखेरि अब सबैजना लाउरे हुनुपर्छ भन्ने एउटा चलन थियो।
अब गुरुङ फ्यामिलीको झन् है, तपाईँ गोर्खाको
हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो एज अ साथी, चाइल्डहुडको साथीहरू चाहिँ सबै लाउरे भइसकेको थियो।
सर्कलहरू
म चाहिँ अलिकता लाउरेतिर भन्दा पनि पढाइतिर अलिकति इन्ट्रेस्ट केही गर्छु भन्ने हिसाबले काठमाडौँ आएको थियो। अनि मैले चाहिँ जस लाउरेतिर इन्ट्रेस्ट देखाएन। त्यो कारणले गर्दाखेरि चाहिँ अब जिम्मेवारीहरूले थपिँदै थपिँदै गर्दाखेरि अब त्यो टाइममा मैले केही गर्नुपर्ने थियो। अब म्युजिक गर्नलाई त मलाई त घरबाट पैसा दिँदैन थियो।
थिएन।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले पार्ट टाइम गाडीमा हिँड्दै पैसा कलेक्सन गर्दै म्युजिक पढेँ, त्यही अनुसारले चाहिँ कामहरू सुरु गरेँ।
कस्तो इन्ट्रेस्टिङ है, खलासी हुँदै।
हजुर।
अब अर्को कुरा थियो तपाईँको, अब गीत सङ्गीतको कुरामा पनि आउँला, तर एकदमै इन्ट्रेस्टिङ चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँले 7वटा कन्ट्री 19 दिन लगाएर मैले चाहिँ पोर्चुगलसम्म पुगेँ भने त्यो यात्रा कस्तो थियो, कहाँदेखि स्टार्ट भयो तपाईँको भनौँ न अब्रोडको यात्रा चाहिँ?
हजुर, मेरो चाहिँ जुन यहाँ स्टुडियो खोलेर बसिरहेको थियो, म चाहिँ म्युजिक स्टुडियो काठमाडौँमै स्टुडियो खोलेर बसेको थियो।
काठमाडौँमा कि गोर्खामा? काठमाडौँमै। अह
त्यो टाइममा चाहिँ मसँग कस्तो खालको एउटा थियो भने, जुन मलाई म्युजिकमा चाहिँ नेपालमा के गर्छु भन्ने उद्देश्यले म चाहिँ विदेश जानै नचाहने मान्छे हो खास त।
अह
मेरो जाने साथीहरूलाई पनि म नेपालमा के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म सबैजनालाई सल्लाह दिने मान्छे हो।
कुराहरू गर्नुहुन्थ्यो। अह
तर के कस्तो भयो भन्दाखेरि अब म्युजिक गर्दाखेरि अब लगानी एकातिर, अब त्यो जुन लगानी नउठिसकेपछि अब हाम्रो गभर्मेन्टबाट त्योमा कुनै पनि उ छैन, आफै गर्नुपर्ने, अब कम्पिटिसनको जमाना छ।
अह छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै धेरै लोनमा थियो त्यो टाइममा। अनि अब म्युजिकै कारणले गर्दाखेरि अब यता त्यता गर्दाखेरि मलाई कुनै कारणले गर्दाखेरि पनि म अब त्यो अगाडि बढ्ने अवस्था पनि थिएन।
त्यो म्युजिकै कारणले लोन।
अब त्यहाँनिर त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै भौतारेर हिँडिरहेको थिएँ त्यो टाइममा।
अह
अब चाहना एकातिर, रहर एकातिर थियो, बाध्यता एकातिर, जिम्मेवारी एकातिर।
बाध्यता अर्कोतिर,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि यतिकै भौतारेर हिँड्दाखेरि चाहिँ मेरो एकदम मिल्ने साथी, ब्याचलर पढ्ने एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ मनोज भन्ने साथी हुनुहुन्छ। उहाँ चाहिँ अनि उहाँले चाहिँ मलाई चाहिँ बाहिर गएर चाहिँ गयो भने चाहिँ केही राम्रो हुन्छ भन्ने सल्लाह दिनुभयो।
सल्लाह।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ म क्रोएसियासम्म वर्किङ भिजामा गएँ।
अह ए ओके।
त्यहाँनिर गएर 2 महिना जस्तो काम गर्ने क्रममा चाहिँ मलाई थाहा थिएन पोर्चुगलसम्म जानुपर्छ भन्ने कुरा। म चाहिँ केही आफ्नो सपनाहरू पुरा गर्नको लागि, घर परिवारलाई खुसी राख्नको लागि म नेपाल छोडेर जब विदेश हिँडेँ, त्यो कारणले गर्दाखेरि त्यहाँसम्म काम गर्ने क्रममा चाहिँ त्यस्तै खालको माहौल बन्यो। यहाँबाट भागेर हामी पोर्चुगल जानुपर्छ, त्यहाँ चाहिँ आफ्नो केही समय बस्यो भने चाहिँ आफ्नो कार्डहरू टिआरपिआरहरू बनिन्छ भन्ने हिसाबले चाहिँ अनि 2 महिना काम गरिसकेपछि जङ्गलको यात्रा सुरु भयो।
कार्डहरू बन्ने। अह अह
अनि सुरुमा स्लोभानियाबाट इटालीको जङ्गल, इटाली हुँदै स्विजरल्यान्ड, स्विजरल्यान्ड हुँदै फ्रान्स, स्पेन हुँदै अनि त्यस पछाडि म चाहिँ पोर्चुगलसम्म पुगेँ।
जस्तो तपाईँले भन्नुभयो नि जङ्गलको यात्रा तय गर्यो, त्यहाँ त अब त्यहाँको त कत्रो ठुलो हाई सेक्युरिटी हुन्छ नि त होइन, आर्मीहरू हुन्छ, त्यो कसरी छल्नु भयो त?
हजुर, अब यस्तो थियो त्यो टाइममा, अहिले मलाई त्यो सम्झियो भने मलाई एउटा कथा जस्तो लाग्छ। त्यो टाइममा चाहिँ हामी रातिको समयमा चाहिँ पुरै म्यापहरू हेर्दै कुनै टाइममा चाहिँ गाइड भन्दा पनि अब हामीभन्दा अगाडि जाने दाईहरूलाई हामीले सम्पर्क गर्दै कुन बाटो कसरी आउने यस्तै।
कोही गाइड हुनुहुन्थ्यो तपाईँहरूलाई गाइड गर्ने? कतिजना हुनुहुन्थ्यो तपाईँहरू जाने?
हाम्रो ग्रुपमा चाहिँ 5 जनाको ग्रुप थियो जङ्गल हिँडेको।
सबै केटै केटा?
नो, 3 जना केटा 2 जना केटी थियो।
लेडिज पनि हुनुहुन्थ्यो त्यहाँ?
हजुर, केटीहरू पनि हुनुहुन्थ्यो, एकजना बहिनी एकजना दिदी हुनुहुन्थ्यो।
ओके, तपाईँहरू 5जना चाहिँ त्यहाँ गाइड गर्ने कोही छैन, जस्ट फोनको भरमा तपाईँहरू?
हजुर, 5 जना। हजुर, हामी यस्तो हुन्थ्यो, गाइड गर्ने अब त्यो मोबाइलको नेटवर्कबाट टिप्ने ठाउँमा चाहिँ हामी उहाँले भनेको इसारामै हिँड्ने हो।
अनि हराउँदैन थियो मतलब? ए
कतै उहाँले कतै हामीलाई म्यापहरू फालिदिएको हुन्थ्यो। अब जस्तै त्यो म्यापहरू हेर्दै हेर्दै अब नेटवर्क नटिप्ने ठाउँमा चाहिँ हामी कुनै ठाउँमा चाहिँ 4-5 घन्टा नै घुमिरहेको हुन्थ्यो एउटै ठाउँमा।
my goodness,
त्यस्तो तरिकाले चाहिँ पुग्यो भनौँ न। अलिकता डरलाग्दो नै थियो त्यो टाइम।
भनेपछि 19 दिनसम्म खानपिन यताउति,
खानापिनो भन्दाखेरि चाहिँ तपाईँको तेस्रो दिनसम्म चाहिँ हामीसँग पुग्ने खाना थियो 3 दिनसम्मको यात्रामा चाहिँ। अनि तेस्रो दिनमा चाहिँ त्यो खाना सकिसकेपछि चाहिँ हामी अब त्यही जे जे पाउँछ, अब कोही भोकै बस्ने, कोही अब त्यही अलिअलि लुकाएको चक्लेटहरू खाँदै, पातहरूतिर जमेको पानीहरू अनि घोडालाई राखेको पानीहरू खाँदै त्यसरी जानुपर्ने अवस्था थियो।
मतलब त्यहाँ तपाईँहरू जाँदाखेरि कोहीसँग नि भन्छ नि त्यो, मतलब त्यहाँको सेक्युरिटीहरूसँग चाहिँ तपाईँको भेट भयो कि भएन, या तपाईँहरू लुक्न सफल कसरी हुनुभयो त उहाँहरूबाट?
त्यो चाहिँ हाम्रो चाहिँ सेक्युरिटी भन्दा पनि हामी चाहिँ अब कस्तो हुन्थ्यो भने त्यो टाइममा चाहिँ सेक्युरिटी हामी त्यस्तो काहीँ पनि त्यस्तो इन्भल्भ चाहिँ भएन। जङ्गलको बाटो एकदमै अब त्यस्तो जङ्गलमा त को नै आउँछ र। अब यदि हामी त्यो खण्डमा चाहिँ कुनै एक्सिडेन्ट भएर कुनै अब घाइते हातखुट्टा भाँचिने भएको भए चाहिँ हामीले चाहिँ डाइरेक्ट त्यही देशको नजिकैको बोर्डर नजिकैको पुलिसलाई सम्पर्क गरेर हामीले चाहिँ आत्मसमर्पण गर्नुपर्ने।
सरेन्डर गर्नु पर्थ्यो है।
हजुर, त्यस्तो गर्नुपर्ने।
धन्न लक्किली केही भएन कसैलाई पनि तपाईँको ग्रुपमा बिरामी सिरामी हुने त्यस्तो केही भयो कि भएन?
हाम्रो ग्रुपमा चाहिँ कसैलाई पनि केही भएन। त्यो पछि बिरामी चाहिँ त्यस्तो भएन त्यो जङ्गल हिँड्दाखेरि चाहिँ। अब होइन, त्यो पछि चाहिँ ग्यास्ट्राइटिकले चाहिँ एकदमै गाह्रो बनायो।
अनि 3 दिन चाहिँ खाना पुग्यो। अह
अहिले पनि त्यो कारणले गर्दाखेरि अलिकति कमजोर त भइहाल्छ नै।
है,
त्यो कारणले गर्दाखेरि रोगहरू त धेरै निस्किरहेको छ, तर त्यो टाइमले गर्दाखेरि त्यस्तो ठुलो चाहिँ भएन।
जस्तो हामीले मुभीहरूमा हेर्थ्यौँ कि होइन, मतलब कसरी जान्छन् मान्छेहरू, कसरी त्यो भन्छ नि ट्रेनभित्र अथवा लुकेर कसरी जान्छन् भन्ने कुराहरू चाहिँ त्यो कार्गोको उसहरूमा होइन हामीले देखेको हौँ अब जङ्गलको यात्राहरू।
हजुर हजुर हजुर
तर रियल लाइफमा आज तपाईँ लाइभ स्टोरी भनिरहनु भएको छ नि त होइन, एउटा रियल के भने एउटा जिता जाग्दा प्रमाण नै तपाईँ हुनुहुन्छ।
हजुर
अब 19 दिनसम्ममा ल 3 दिन त खाना पुग्यो, त्यस पछाडि अलिअलि चक्लेटले धान्यो होला, अनि बाँकीको दिन कसरी तय गर्नुभयो, कसरी मतलब सर्भाइभ गर्नुभयो?
हजुर। बाँकीको दिन चाहिँ हामी चाहिँ एकदमै जङ्गलै हिँड्नु परेको चाहिँ हामी 3.5-4 दिन हो। एकदमै जङ्गल, भोक लाग्यो भने सिटी छिर्ने अनि फेरि जङ्गल लुक्ने, अनि त्यस्तै तरिकाले कता हिँड्ने, कता अब जस्तै लोकल गाडीहरूतिर झुन्डिने, अलि त्यहाँनिरको पुलिस प्रशासनहरूसँग आँखा छलेर त्यो तरिकाले हिँड्दै हिँड्दै बोर्डर पार गर्दै एकपछि अर्को गर्दै त्यसरी पुग्यौँ हामी चाहिँ।
ए त्यस पछाडि चाहिँ ए त्यो त बोर्डर पार गर्दा चाहिँ जङ्गलको थ्रुबाट जाने,
धेरै चाहिँ हामी जङ्गल नै हिँड्नु पऱ्यो।
त्यो आँट कहाँबाट आयो?
त्यो आँट चाहिँ मलाई पनि त्यो मैले सोचेको पनि थिएन त्यस्तो आउला दिन भनेर। तर म हजुर
विदेशमा होइन, अर्काको देशमा त्यत्रो जङ्गलमा भोलि बाघ भालु आउला, त्यस्तै डरलाग्दो भनौँ न जनावरहरू निस्केला होइन, तर त्यो ज्यानै माया मारेर चाहिँ त्यसरी हिँड्ने आँट कहाँबाट आयो यतिको भर्खरको जवान केटालाई?
हजुर हजुर, त्यो परिस्थितिले गर्दाखेरि त्यो सबै हुँदो रहेछ। मैले चाहिँ त्यो मैले पनि सोचेको थिएन पहिला चाहिँ। अब जस्तै म नेपालै हुँदाखेरि चाहिँ अमेरिका भागेर जाने यस्तो त्यस्तो भन्ने कथाहरू सुन्दाखेरि म आफै किन भागिरहेछ मान्छेहरू भनेर म आफै सोच्थ्यो त्यो कुराहरू चाहिँ।
अँ
तर पछि आफूले भोग्दाखेरि चाहिँ तर हाम्रो देशको कारणले गर्दाखेरि हामी त विदेशिनु परेको हो नि त। त्यही भएर मलाई चाहिँ अहिले कस्तो लाग्छ भने म नेपाली हो भनेर गर्व गर्नु नि मलाई अलिकति कस्तो कता कता चित्त दुखाइ हुन्छ क्या। म के को आधारमा चाहिँ म नेपाली हो भनेर गर्व गर्नु र जस्तो लाग्छ।
है
म हिँडेर त्यत्रो जङ्गल हिँडेर अर्काको देशको आफ्नै देशको नागरिकता फाल्नुपर्ने अवस्था छ भने म के को आधारमा चाहिँ जन्माउनु मात्रै ठुलो कुरा होइन नि त।
अह
मलाई यहाँ गर्ने मान्छेहरूलाई कुनै अपर्च्युनिटी केही पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी बाध्यताले गर्दाखेरि चाहिँ त्यो जङ्गल हिँड्न अब कि त मर्नुपर्छ कि त मार्नुपर्छ भन्ने हिसाबले हिँड्नु पऱ्यो त्यो अवस्थामा चाहिँ।
है। ल तपाईँहरू त भयो जे लेडिजहरू चाहिँ कसरी मोटिभेट हुनुहुन्थ्यो त त्यतिखेर दुईजना दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले मोटिभेट गर्नुहुन्थ्यो कि अथवा उहाँहरू आफै सेल्फ मोटिभेटेड हुनुहुन्थ्यो?
होइन, त्यो टाइममा भेटिने साथीहरू पनि त्यस्तै हुन्छ, आँटिलो नै हुन्छ त्यो टाइममा।
है कति कति एजको हुनुहुन्थ्यो दुईजना दिदीबहिनीहरू?
अब एकजना चाहिँ मेबी 22 जतिको हुनुहुन्थ्यो बहिनी चाहिँ, अनि दिदी चाहिँ 30 क्रस समथिङ त्यस्तै हुनुहुन्थ्यो।
टु यङ। अह पाँचजना मिलेर त्यो यात्रा तय गरियो।
हजुर, 5जना मिलेर।
कस्तो कुरा हुन्थ्यो तपाईँहरूको जतिखेर त्यो यात्रा तय गर्ने बेलामा?
हामी चाहिँ कस्तो हुन्थ्यो भने प्रायः मोबाइल सबैको फ्लाइट मोडमा हुन्थ्यो, अनि रातभरि हिँड्यो, अनि दिनभरि चाहिँ अनि स्याउलाहरू भाँचेर आफूलाई छोपेर आकाशतिर हेरेर दिनभरि सुत्ने।
अह
अनि कसैको अब हामीलाई उताबाट दाईहरूले भन्नुहुन्थ्यो नि त, त्यहाँनिर मोबाइलहरू अन गऱ्यो भने टावरबाट चाहिँ राउटर समथिङ केहीले चाहिँ ड्रोनहरू उडिरहेको हुन्छ, तिनीहरूले क्याच गर्छ, तिनीहरूलाई समाउँछ, त्योबाट चाहिँ जोगिनुपर्छ भन्ने यस्तो यस्तो कुरा हुन्थ्यो।
ए
जोस 19 दिनको यात्रामा चाहिँ एकदमै डर त्रासले नै गयो भनौँ न, चिसो भुइँमा अब सुत्दै पानीले भिज्दै त्यो तरिकाले।
बिताइयो। फाइनल्ली जुन दिनमा तपाईँ जो व्यक्तिसँग तपाईँहरू सम्पर्क हुनुपर्ने पोर्चुगल पुग्नुभयो नि, त्यो दिन चाहिँ कस्तो फिल भयो त मतलब?
त्यो दिन चाहिँ मैले चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ अरूलाई चाहिँ अब कस्तो भयो, मेरो हिसाबमा चाहिँ मैले चाहिँ एउटा युद्ध जितेर आए जस्तो फिल भयो।
है बा
म चाहिँ बाँच्न सफल भयो भनौँ न, त्यो मलाई चाहिँ त्यस्तो लाग्यो। म हामीभन्दा पछि जाने लडहरू धेरैजना मान्छेहरू जङ्गलमै मर्ने, त्यो अक्सिजनहरू कमी भएर त्यो कोही चाहिँ ढुङ्गा लडेर त्यो ढुङ्गाहरूले चेपेर मर्नेहरूको पनि धेरै न्युजहरू आइरहेको थियो त्यो टाइममा चाहिँ।
ओहो।
हामी चाहिँ जोस त्यो हेरेर चाहिँ म चाहिँ आफूले चाहिँ एउटा युद्ध जितेर आएको एउटा त्यो फिल भयो मलाई, योद्धा जस्तो भयो।
जस्तो तपाईँले घरमा त्यो जब पोर्चुगल पुगिसके पछाडि सम्बन्धित व्यक्तिहरूलाई तपाईँले भेटिसक्नु भए पछाडि घरमा फोन गर्नुभयो कि भएन?
मैले मेरो घरमा मेरो दादालाई चाहिँ दाइलाई चाहिँ म यसरी हिँड्दैछ, म बाँचिएला नबाँचिएला, त चाहिँ राम्रोसँग घर गरेर बस भनेर मैले त्यो तरिकाले एउटा फोन गरेर मेसेज गरेको थिएँ।
पहिला इन्फर्म गरिसक्नु भएको थियो? अह
दाइले पनि, दाइ रुँदै हुनुहुन्थ्यो त्यो तरिकाले चाहिँ, किन जानु पऱ्यो तँलाई, त्यहीँ गर्दासम्म राम्रो हुन्छ भने किन जानु पऱ्यो भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर एउटा च्यालेन्ज नै थियो त्यो मसँग त्यो टाइममा गर्नै पर्ने अवस्थाले गर्दा।
है जस त्यहाँ पुगेपछि आफ्नो परिवारलाई चाहिँ म बाँचेँ भनेर चाहिँ फोन चाहिँ गरिदिनु भयो
त्यो फ्रान्स पुगिसकेपछि चाहिँ म चाहिँ छोरा चाहिँ फ्रान्स आइपुगेँ भनेर चाहिँ एउटा खुसीको खबर चाहिँ सुनाएको थिएँ मैले त्यतिखेर।
है।
सबैजना घरमा चाहिँ सबैजना ह्याप्पी हुनुभएको थियो।
अब छ नि जोन, अब यति धेरै जिन्दगीमा यति यङ एजमा नै कस्तो एउटा भनौँ न ठुलो एउटा मृत्युको मुखबाटै तपाईँ फर्केर आए भन्दा पनि फरक नपर्ला होइन, त्यो स्थितिमा पुगिसकेपछि अब फेरि पनि विदेश जाने कि नजाने त?
हजुर, अब विदेश मलाई साँच्चै भन्नुपर्दाखेरि मलाई विदेश भन्ने शब्दै सुन्न मन लाग्दैन, किनभने मलाई घर परिवार आफन्तसँगै मलाई सानो नेपालमै केही गरेर बस्ने चाहन्छु म चाहिँ। विदेश मलाई जान मन नै लाग्दैन, तर परिस्थितिले गर्दाखेरि जानै पर्ने हुन्छ।
है।
त्योभन्दा भन्दै म एउटा तपाईँलाई सानो यसकै जीवन कथामा भएको केही कुराहरू सायरी जस्तो चाहिँ भन्न चाहन्छु।
ओके, प्लिज।
सपनाको लहरहरू एकातिर, सपनाको लहरहरू एकातिर, उडे चरी चरी जहाज चढी बादलमाथि, घर परिवार आफन्ती साथीभाइ सबै छाडी, धन कमाउन भनी आइपुगे, धन कमाउन भनी आइपुगे सात समुद्र पारी। म दुखी भए पनि, म दुखी भए पनि रहर जाग्छ खुसी राख्न आफ्नो परिवार आमा बालाई। त्यसैले सङ्घर्ष गर्दैछु, अनिन्द्रा थाकेको शरीर मेरो भोको पेटलाई मारी, अनिन्द्रा थाकेको शरीर मेरो भोको पेटलाई मारी। यो चञ्चलले मनलाई सम्हाल्नै गाह्रो, यो चञ्चलले मनलाई सम्हाल्नै गाह्रो, यो चञ्चलले मनलाई सम्हाल्नै गाह्रो, कोही छैन आफ्नो भन्ने साथी। सम्झना गाउँघरको लाग्दैन निन्द्रा राति, सम्झना गाउँघरको लाग्दैन निन्द्रा राति। आमा रुँदै हुनुहुन्थ्यो बुवा मलाई सम्झाउँदै, आमा रुँदै हुनुहुन्थ्यो बुवा मलाई सम्झाउँदै, म भाग्य खोज्दै हिँड्दा कैयौँ रात बास पर्यो मेरो जङ्गलमै, म भाग्य खोज्दै हिँड्दा कैयौँ रात मेरो बास पर्यो जङ्गलमै। घर परिवारसँग बस्न मन थियो, तर यो देशले मलाई चिनेन, लखाट्यो अभाव र दबाबमै, यो देशले मलाई चिनेन, लखाट्यो अभाव र दबाबमै। अनिकालमा शरण खोज्दै जाँदा, अनिकालमा शरण खोज्दै जाँदा पासपोर्ट च्यात्नु पर्यो अन्जानमै, अनिकालमा शरण खोज्दै जाँदा पासपोर्ट च्यात्नु पर्यो अन्जानमै। त्यसैले म कसरी गर्व गर्नु म नेपाली हो भनेर। मलाई पाप नलागोस् आमा, तिम्रो 10 धारा दुध खाएको गल्ती भयो, मलाई माफ गर्नु। के गर्नु, परिस्थिति यस्तै आयो, मैले आफू बाँच्नको लागि पुर्खाको नाम बेचेँ, मैले आफू बाँच्नको लागि मेरो पुर्खाको नाम बेचेँ।
मलाई गुजबम कस्तो आँखाबाट आँसु नै आउनै लाग्यो, यस्तो पीडादायक। सायद यो तपाईँले जब त्यो 19 डेजको यात्रा तय गरे पछाडि चाहिँ लेखेको सायरी होला यो।
हजुर हजुर, मेरो त्यो जङ्गलमा नै आइरहेको थियो कि म त्यो जङ्गल जुन तेस्रो दिनपछि मैले खाना खोज्दाखेरि केही पनि पाइरहेको थिएन। अनि त्यतिखेर चाहिँ म चाहिँ नेपाली हो भनेर म के को आधारमा चाहिँ गर्व गर्नु र भन्ने चाहिँ मलाई त्यो फिल भएको थियो।
गर्व गर्ने त है।
जब मैले नागरिकता बनाएँ, पासपोर्ट बनाएँ, जुन बनाइरहेको कुरा पनि मैले त्याग्नुपर्छ भन्ने चाहिँ म किन चाहिँ नेपाली हो भनेर गर्व गर्नु र जस्तो फिल भएको थियो त्यो टाइममा चाहिँ। अब घर परिवार आफन्तहरू सम्झिरहेको थियो, माया लागिरहेको थियो, तर पनि अब विदेशी हुनु पऱ्यो, हामी गुलामी हुनु पऱ्यो। अब भन्न त नेपालीहरू वीर भन्छ नि, तर त्यो वीरकै नाम बेचेर हामी गुलामी गर्नु परिरहेको हुन्छ नि त।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ यो सायरीहरू चाहिँ मेरो त्यतिखेर नै मनमा आइरहेको थियो।
है। तर खुसी लाग्यो तपाईँले यो त लेख्नु त भयो होला नोटमा, तर दिमागमा एकदम कण्ठस्थ बनाएर राख्नु भएको रहेछ कि त्यो मनमै गडिएर बसेको एकदमै
अनि पछि जुन हजुर हजुर त्यो टाइममा चाहिँ यो चाहिँ जङ्गलमा नै आएको थियो, तर म चाहिँ धेरै पछि लेख्न चाहिँ पछि लेखेको।
पछि लेखेको है।
हजुर
कस्तो नाइस। ल, साह्रै गाह्रो है यो, मान्छेलाई रहर नभए पनि बाध्यताले पनि मान्छेहरू विदेशिनु पर्ने छ कि युवाहरूको, होइन?
हजुर हजुर हजुर, एकदम त्यो
त्यो दिन सम्झ्यो भने त कति कहाली लाग्छ।
एकदमै त्यो चाहिँ मैले भोगेको छु है। म जस्तै अरू युवाहरू चाहिँ त्यसरी विदेशिनु नपरोस् भनेर चाहन्छु, तर देशको अवस्था यस्तै छ। सबैजना अहिले त झन् म 3-4 वर्षपछि नेपाल आउँदाखेरि अहिले मसँगको साथीहरू कोही पनि छैन नेपालमा, सबैजना विदेश, सबैजना विदेश।
छैन अनि
कहिलेसम्म यो अवस्था आउने हो? मलाई चाहिँ पिर लाग्छ, यस्तै भयो भने अबको 10 वर्षपछि मेरो पुस्ता नै हुँदैन नेपालमा जस्तो लाग्छ मलाई चाहिँ।
है, त्यति सोच्न बाध्य बनाइसक्यो यो अवस्थाले।
म चाहिँ त्यो सोध्छु अहिले चाहिँ एकदमै।
अलराइट जोन, हामी यो कुराकानीलाई कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त।
हुन्छ, एकदम।
अलराइट, अहिलेको लागि भने हामी लिन चाहन्छौँ सर्ट कमर्सियल ब्रेक। जोनजीसँग एकदमै यो कस्तो म त यति धेरै स्टोरी निस्किन्छ भन्ने त लागेको थिएन दर्शकवृन्द, तर एकदमै पीडादायक छ र सँगसँगै उहाँको लाइफको कुराहरू र अझै पनि हामी उहाँको साङ्गीतिक यात्राको कुराहरू गर्ने नै छौँ। अहिलेको लागि भने हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ सिङ्गर तथा कम्पोजर जोन गुरुङज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ ब्रेक पछाडि।
हजुर, thank you.
Okay, अघि भन्नुभयो होइन, अब मलाई त गीत सङ्गीत भन्दा पनि तपाईँको जुन त्यो छ नि वैदेशिक यात्रा, जुन त्यो यात्रामा भोग्नुभएका पीडाहरू, महसुस गर्नुभएका ती पीडाहरूलाई चाहिँ युवामा चाहिँ ल्याउनै पर्छ र इभन गभर्मेन्टको सामु पनि पुर्याउनु पर्छ कि, because every day युवाहरू बाहिर जान बाध्य छन् कि।
हजुर
अब तपाईँलाई जान रहर छैन तर बाध्यताले गर्दाखेरि तपाईँ जानुपर्ने नै अवस्था छ है।
हजुर, जानुपर्छ हो त्यो। हजुर
अब त्यो स्टोरी सँगसँगै अब यो गीत सङ्गीतलाई कसरी अगाडि लान सक्नुहुन्छ त तपाईँ? अब हुन त 10 वर्ष त बिताइसक्नु भएको छ यो इन्डस्ट्रीमा।
हजुर, मेरो चाहिँ कस्तो थियो भने मैले चाहिँ त्यतिखेर चाहिँ जुन म्युजिक गर्दा गर्दै म बाहिर जानुपर्ने अवस्था थियो, त्यो टाइममा चाहिँ मैले सबै कुरा त्यागेर म अब म्युजिकमा नै फर्किँदैन भनेर गएको थियो।
ए जाँदाखेरि, विदेश जाँदाखेरि?
सबै मेरो हजुर, मेरो स्टुडियोको सामानहरू मैले सबै बेचेर नै, सेकेन्ड ह्यान्डमा बेचेर नै गएको हो म त्यो टाइममा। अब म्युजिकमा मेरो करियर छैन, म चाहिँ अब यसमा कहिले पनि जिन्दगी फर्किँदैन भनेर मैले कान समातेर म चाहिँ विदेश हिँडेको।
अह अह
तर सानैदेखि लागेको बानी जति पखाले पनि नजानी भने जस्तै अब त्यो मनमा भएको इच्छाहरू जति काम भए पनि, जति जे गरे पनि, जति दुःख भए पनि दिमागमा चाहिँ सङ्गीतलाई चाहिँ छोड्नै मन लागेन यो।
है, अब भनिहालेँ नि तपाईँ त्यत्रो 19 दिनको यात्रा त्यो भनौँ न लाइफ र डेथसँग चाहिँ खेलिरहेको ठाउँमा पनि तपाईँलाई चाहिँ त्यो गीतहरू फुर्नु भनेको त त्यो तपाईँको क्रिएटिभिटी त मर्दैन नि त।
हजुर, एकदमै त्यो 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 टाइममा चाहिँ कस्तो भएको थियो भने सायद म मऱ्यो भने चाहिँ जङ्गलमा मेरो अब केही पनि हुँदैन, यत्तिकै जाने भयो, तर बाँच्यो भने चाहिँ म केही गरेर चाहिँ देखाउँछु भन्ने चाहिँ लागेको थियो मलाई त्यो टाइममा चाहिँ।
ओके, अब बाँचेर त आइसक्नु भएको छ होइन, अब चाहिँ के गर्ने इच्छा छ तपाईँलाई?
हजुर, मलाई चाहिँ अब देशमै फर्केर चाहिँ मलाई के गर्न मन छ, तर त्यो अवस्था अब मैले गर्न सक्दैन, किनभने परिस्थितिले मलाई यहाँ ल्याउन सक्दैन र म त्यहीँ बस्नै पर्ने हुन्छ, किनभने घर परिवार सबै जिम्मेवारीहरूलाई हेर्नु पर्दाखेरि चाहिँ मेरो कार्ड चाहिँ भइसक्यो।
तपाईँको कार्डहरू बनिसक्यो अब?
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब कि त नेपालले मलाई त्यो फेसिलिटीहरू यहाँ दिनु पऱ्यो, कि त मैले यहाँ काम गरेर खान सक्नुपर्ने अवस्था दिनु पऱ्यो।
ए ओके, ओहो ओहो, अह
त्यो त छैन, यहाँ आयो भने त फेरि म जिरोबाट नै लड्नुपर्छ। मलाई खास त बाहिर चाहिँ बस्न मन छैन। अब मेरो चाहिँ के गर्ने चाहना छ भने चाहिँ यदि गभर्मेन्टले त्यो मेरो कुराहरू म जस्तो युवाहरूको कुरा सुनिदिनु भयो भने, नेपालमै युवा रोजगारको वातावरण दिनुभयो भने मलाई धेरै स्यालेरी पनि चाहिँदैन।
केही गर्ने वातावरण
मैले भने नि मलाई 30 देखि 50 हजारसम्मको एउटा सानो एउटा जागिर गर्दाखेरि हुन्छ भने म विदेश त्याग्न तयार छु। नेपालमा आएर आफ्नो बाउ आमालाई सेवा गरेर म बस्न चाहन्छु, त्यही सानो काम गरेर, त्यो चाहिँ चाहना छ मलाई।
है। विदेश बस्दा धेरै कुरा मिस हुन्छ, तर तपाईँलाई चाहिँ के के कुरा मिस हुन्छ
मलाई सबैभन्दा एकदमै धेरै मिस भएको चाहिँ मेरो फ्यामिली हो। फ्यामिली चाहिँ किनभने अब म सबैभन्दा घरको कान्छो छोरो, मैले आफूले गर्दाखेरि चाहिँ मैले धेरै नेपालमा भएको आमा बाउहरूलाई सम्झेँ होइन।
है? अह
सबै छोराहरू यसरी नै बाहिर जाने, कार्ड पिआर टिआरको लागि कुर्दा कुर्दै आमा बाउहरू त बुढाबुढी भइसक्छ बिचरा, बुढेसकालमा सहारा खोज्दा खोज्दा कोही पनि पाउँदैन, मरेर जाँदाखेरि पनि लास उठाउने मान्छे पाउँदैन। सबै यस्तै त होला नि नेपालको अवस्था, मेरो मम्मी बाबा पनि त्यही अवस्था आउँछ भन्ने मलाई एकदमै जब टाढा घरबाट टाढा भएर विदेश बस्दाखेरिको अवस्थामा चाहिँ मैले चाहिँ एकदमै घर परिवारको मम्मी बाबालाई धेरै मिस गर्थेँ त्यो टाइममा चाहिँ।
है, अनि बाबा मम्मीले के भन्नुहुन्छ त अब?
मम्मी बाबाले त अब नेपालमै बस, अब दुःख सुख नेपालमै गरेर जे जस्तो भए पनि खोरे सोरे फाडेर भए पनि नेपालमै हाँसी खुसी फ्यामिलीसँग बसेको राम्रो, विदेश जानु पर्दैन, धेरै पैसाको लोभ गर्नु पर्दैन भन्नुहुन्छ। तर अब जमाना कहाँदेखि कहाँ छ।
तर पैसा नहुँदा पनि के हुन्छ, आफ्नो सपनाहरू कसरी मार्नुपर्छ भन्ने कुरा त भोगिसक्नु भएको छ नि त फेरि है।
त्यो मैले भोगेको छु। हजुर
अब जस्तो तपाईँ भनौँ न अहिले काम गरिरहनु भएको छ बाहिर, कार्ड पनि भइसकेको छ होइन, अब त बिस्तारै अब अलिकति सेटलमेन्टतिर लागिरहनु भएको छ।
हजुर हजुर।
अब गीत सङ्गीत निकाल्न चाहिँ तपाईँ नेपालै आउनुहुन्छ कि उतै बसेर पनि गीत सङ्गीत निकाल्नुहुन्छ तपाईँ?
मलाई चाहिँ उता नै गर्दाखेरि चाहिँ त्यो मेरो गर्न त गरिरहेको हुन्छु। मैले चाहिँ जुन डिजाइन गर्ने म्युजिकको कम्पोज अब कुन तरिकाले गाउने त्यो आफ्नो चाहिँ एउटा त्यो चाहिँ बाहिर नै गर्छु म। तर नेपाल आउँदाखेरि चाहिँ सबै एउटा प्याकेजमा ड्याङ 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 रेकर्ड गरेँ, एकचोटिमा एक सिजनमा 20-25वटा म्युजिकहरू रेकर्ड गरेर गएँ।
आहा आहा,
अनि भिडियो बनाउनु पर्ने बनाएर गएपछि अनि आफूले चाहिँ त्यो एउटा एपिसोड बनाएर चाहिँ फाल्ने प्लान गरेको छ।
ए अनि आफ्नो युट्युब च्यानलबाट फाल्नुहुन्छ?
आफ्नै युट्युब च्यानल छ
ए ओके। सो भने पछाडि अब अहिलेसम्ममा कतिवटा गरिसक्नुभयो त?
मेरो। अहिले जुन नेपाल हुँदाखेरि चाहिँ मैले 7वटा जस्तो म्युजिकमा गरिसकेको थियो।
काम गरिसक्नु भएको छ?
त्योभन्दा अगाडि चाहिँ म्युजिक कम्पोज चाहिँ मेरो टन्नै छ, धेरै नै छ।
आहा, त्यो सबै सेल्फ कम्पोज?
मेरो सबै सेल्फ नै हो।
आहा,
म आफै म्युजिक बनाउने, आफै गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ जोस् अहिले म आफै नै गरिरहेको छु।
एउटा गीत सुनाउनु पर्यो भने हाम्रो दर्शकहरू जो अहिले चिया गफ हेरिरहनु भएको छ उहाँहरूको लागि कुन गीत सुनाउन चाहनुहुन्छ?
मेरो चाहिँ अब चौबन्दी चोली भन्ने अब रिसेन्टली गरिरहेको प्रोजेक्ट आउँदैछ चाँडै नै।
आहा, ओके
त्यो गीत चाहिँ म सानो अब सुनाउन चाहन्छु।
ओके।
चौबन्दी चोली रातो सिरैमा शिर फुलाको, मायालुलाई के साह्रो राम्रै देखेको, लजालु मुस्कानले मेरो मन चोर्यो। चौबन्दी चोली रातो सिरैमा शिरफुलाको मायालुलाई के साह्रो राम्रै देखेको। यति नै अहिलेलाई।
ओके, अब चौबन्दी र शिरफुल अनि मायालुको कुरा गर्नुभयो है।
हजुर,
अब उमेर पनि पुगिसक्यो, मायामा चाहिँ भनौँ न पर्नु भएको छ कि छैन?
मायामा चाहिँ यो कुरा, मायामा चाहिँ अब के भनौँ अब यसलाई,
किन अल्मलिनु भएको? हो भने हो भन्नु पऱ्यो, होइन भने होइन भन्नु पऱ्यो नि। If you are in a relationship, yes I'm in a relationship भन्नु पऱ्यो, छैन भने या I'm still single भन्न सक्नु पऱ्यो नि त।
Maya.
त्यो त
हजुर, अहिले चाहिँ म रिलेसनमै छु भनौँ न।
भनौँ।
हजुर,
किन त्यति धेरै अप्ठ्यारो मान्नु भएको?
होइन भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि अब फ्याट्टै भन्दाखेरि भोलिको दिन त अब देखाएको छैन नि त।
मैले नामै भन्नु त भनिनँ नि त, नाम त भन्नु भएन, किनभने अब फेरि एउटा कुरा यस्तो हुन्छ कि मान्छेले अहिले कस्तो भन्छ भन्दाखेरि रिलेसनसिपमा छ भने कतिलाई चाहिँ देखाउन मन लाग्छ, कतिलाई चाहिँ देखाउन मन लाग्दैन होइन।
होइन होइन, त्यो कारण। हजुर हजुर
तपाईँ चाहिँ प्रायः केटीहरू अलिकति अकमकाएको देख्थेँ, तर तपाईँ चाहिँ एज अ मेल पनि होइन अलिकति अकमकाएको जस्तो कति भयो रिलेसनसिपमा हुनुभएको चाहिँ?
हजुर, होइन होइन, मलाई मेरो चाहिँ जुन 4 वर्ष जस्तो भयो जुन म जङ्गल, हजुर म एकदमै जङ्गल हिँड्दाखेरि पनि मलाई एकदमै सपोर्ट गर्ने मान्छे भने उहाँ नै हो।
मान्छे बाहिर हुँदा हुँदा नै है, सँगसँगै त हुनुहुन्थेन तपाईँहरू?
हजुर, हामी सँगै थिएन, उहाँ चाहिँ नेपाल हुनुहुन्थ्यो, म चाहिँ जुन यात्रा गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै कलहरू आएर एकदमै केयर गर्ने टाइममा चाहिँ उहाँले एकदमै सपोर्ट गर्नुभएको थियो।
आहा,
त्यो टाइमबाट चाहिँ हाम्रो रिलेसन चाहिँ सुरु भयो।
हो। भनेपछि अब जस्तो अब तपाईँले भन्नुभयो नि होइन, म झन्डै एउटा युद्धै जितेर आएको जस्तो भयो अथवा त्यस्तो परिस्थिति तपाईँले पार गर्नुभयो होइन, त्यो बेलामा चाहिँ कहिले मलाई केही भइहाल्यो भने मेरो माया गर्ने मान्छेलाई चाहिँ के हो, मतलब कति चोट पर्ला भन्ने त्यो कुराले चाहिँ कतिको हर्ट गर्यो तपाईँलाई?
हजुर, मलाई त्यो कुराले भन्दा पनि मलाई चाहिँ कस्तो भएको थियो त्यतिखेर चाहिँ ठ्याक्कै लक परि रिलेसनमा चाहिँ थिएन, जस्तो बोल्ने क्रममा चाहिँ थियो, सुरुवाती चाहिँ थियो।
ए ओके, जस्ट नोइङ इच अदरको टाइममा मात्रै थियो।
हजुर, त्यो टाइममा चाहिँ अब कुरा हुन्थ्यो हाम्रो, तर कस्तो भने उहाँ अब मलाई चाहिँ नजाने भन्नुभएको थियो त्यो टाइममा चाहिँ, यसरी किन जानु पर्यो, जुन ठाउँमा छ त्यही ठाउँमा अब गरेर आफ्नो टाइम सकिसकेपछि नेपालै फर्किएर आउनु भनेर भन्नुभएको थियो।
अह अह
तर अब म हिँडेँ भनेर मैले म्यासेज गरिसकेपछि चाहिँ अब बिचरा हुन्छ नि, अब त्यो किसिमको माया हो कि त्यो एउटा मलाई के हुन्छ भनेर होला, अब मिनेट मिनेटमा अब जहाँ जहाँ टावर टिप्छ मलाई चाहिँ त्यो नेपालमा आउँछ नि एकदम म्यासेजहरू ट्याक्क यति लामो लामो म्यासेजहरू आउँथ्यो कि एकदमै राम्रो तरिकाले जानु, के कस्तो भइरहेछ, खानपान छ कि छैन, त्यो एकदमै केयरिङहरू देख्यो।
फर्स्ट message? Oh my god, so sweet. अह,
त्यो पछि म पनि भावुक भएँ, जुन मेरो लागि चाहिँ त्यो टाइममा एकदमै एक्लोपन हुँदाखेरि चाहिँ भगवान् जसरी मलाई साथ दिएकोमा चाहिँ म एकदमै ह्याप्पी छु त्यो कारणले गर्दाखेरि चाहिँ।
साथ दिने, अब यति धेरै साथ दिने मान्छेको नि भनौँ न उहाँलाई हुनुहुन्छ भन्दाखेरि चाहिँ कस्तो अड मान्नुभयो नि त तपाईँ अनि।
होइन होइन, मलाई चाहिँ मेरो कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो चाहिँ नहोस् भनेर त्यही मात्र।
म नाम सोध्दिनँ नि त, त्यति प्राइभेसी त मेन्टेन गर्नु पऱ्यो नि होइन, हामीले पनि we should respect नि त।
हजुर हजुर
अब तपाईँलाई नै होइन I feel like to say her name proudly भन्न थाल्नुभयो भने it's okay, it's your choice होइन, तपाईँले भन्न सक्नुहुन्छ।
हजुर हजुर, त्यो समय आयो भने म भन्ने।
तर होइन भने पनि ठिक छ, इन्डाइरेक्टली तपाईँले जुन किसिमले तपाईँले उहाँको कामलाई, उहाँको साथलाई अप्रिसिएट गर्नुभयो, if she is watching definitely she will be very happy होइन, खुसी लाग्छ नि त आफूले माया गरेको मान्छेले त्यो खालको माया फिल गरेको रहेछ भन्ने कुरा त उहाँले पनि त अब यो सोबाट त प्रष्ट रूपमा देख्ने मौका त पाउनुभयो नि त, बुझ्ने मौका होइन।
हजुर हजुर, एकदमै मजाले। हजुर,
अब यो देखिरहँदाखेरि मायामा कतिको शक्ति हुँदो रहेछ because होइन?
मायामा चाहिँ मेरो लागि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ मेरो स्टोरीहरू अब भन्नै पर्दाखेरि चाहिँ एकदमै धेरै मलाई चाहिँ त्यो रिलेसनै नफाप्ने मान्छे हो।
ए ओके, अह
अलिकति म उटप्याटाङ टाइपको पनि थियो, हुन्छ नि अब त्यो अल्लारे टाइपको, आज योसँग बोल्ने भोलि कोसँग बोल्ने मेरो फिक्स नै थिएन। त्यो टाइममा चाहिँ म एकदमै मायाबाट भौतारिरहेको थियो, कुनै केटीले पनि मलाई पत्याउँदैन थियो पनि। जोसँग बोल्यो म थाहा छैन किन बोलिरहेछ, के कारणले बोलिरहेछ त्यो भनेर।
ए बोल्न आइहाल्नु चाहिँ सबैसँग बोलिदिने।
त्यो एकदमै बोल्ने, अनि गाउँ समाजमा पनि मलाई फटा अलि त्यो टाइपको भन्ने टाइपको थियो कि अब परिस्थिति नै त्यस्तै थियो त्यो टाइममा।
अह,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ
अनि उहाँले चाहिँ कसरी तपाईँलाई मतलब मन पराउनु भयो त?
अब हामी चाहिँ अब चिनजान, सानोतिनो चिनजान थियो। अनि होइन होइन, पहिला चाहिँ हामी चाहिँ काठमाडौँ आएर चिनेको हो।
एउटै गाउँको तपाईँहरू?
अनि कुरा गर्दा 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 खै अब उसलाई पनि म मन पऱ्यो होला, मलाई पनि ऊ चाहिँ त्यो टाइपको त्यो तरिकाले चाहिँ हुँदै जाँदाखेरि बोल्दै जाँदाखेरि चाहिँ पछि चाहिँ मलाई कस्तो भयो भने म एकदमै राम्रो मान्छे चाहिँ मेरो हातमा परेछ, यो मान्छेको चाहिँ मैले कदर गर्नुपर्छ भन्ने जस्तो भयो।
आहा,
मेरो सङ्घर्षहरूमा पनि एकदमै धेरै सपोर्ट साथ, एकदमै मलाई गाह्रो हुन्छ भनेर सबै उसले अलरेडी सबै कुराहरू म्यानेज गर्ने अगाडि नै त्यो गर्ने खालको मान्छे पाउँदाखेरि चाहिँ मलाई चाहिँ मायामा चाहिँ शक्ति छ जस्तो लाग्छ।
है।
हजुर, म बिरामी हुँदाखेरि अब जस्तै मलाई गाह्रो पर्दाखेरि पनि मेरो स्ट्रगलको टाइममा पनि कहिले पनि मेरो चित्त दुखाउने काम कहिले पनि गरेन, त्यो चाहिँ मलाई एकदमै
तपाईँ यस्तो लङ डिस्टेन्स हुँदाखेरि मान्छेले भन्छ नि लङ डिस्टेन्स रिलेसनसिप टिक्दैन भन्छ, तर तपाईँको त कस्तो इन्सपाइरिङ खालको के, टाढा भएर पनि यति धेरै साथ सपोर्ट है।
अब त्यो चाहिँ मेरो लागि चाहिँ एउटा चाहिँ लङ डिस्टेन्स भएर पनि एकदमै मेरो लागि चाहिँ कस्तो भयो भन्दाखेरि हामी त अब नेपालमा पनि धेरै टाइम चाहिँ स्पेन्ड गरेको थिएन, जस्ट 1 मन्थ जति चाहिँ हामी सँगै बोल्ने यता त्यता घुम्न जाने त्यो भएको थियो।
त्यस पछाडि तपाईँ टाढा भइहाल्नुभयो।
अनि एकदमै बाहिर भइसकेपछि झन् उसले अब माया देखाउनु थालेपछि झन् त्यो तरिकाको एकदमै माया बढ्न थाल्यो। टाढा भएर अब चाँडै एक्सपोज गर्न पनि सक्थेन नि त नजिक, त्यो तरिकाले गर्दाखेरि चाहिँ जस हाम्रो चाहिँ एकदमै राम्रो भइरह्यो त्यो कारणले गर्दाखेरि चाहिँ।
ओके, अब विवाहको तयारी के छ त? अब अहिले नै छ कि केही वर्ष अझ वेट गर्नुपर्ने छ?
विवाहको तयारी चाहिँ अब यो विषयमा
किन उहाँको घरबाट पनि प्रेसर त आइरह होला फेरि, छोरी मान्छे होइन,
अब उमेर त भएको हो, घरमा चाहिँ मेरो चाहिँ बिहे चाहिँ गर्नुपर्छ भनेर भन्नु चाहिँ भएको छ, तर अहिले प्लान चाहिँ गरेको छैन हामीले अहिले।
दुवैजनाको अन्डरस्ट्यान्डिङमा।
त्यही हो।
ओके, सो सबैभन्दा मन परेको भनौँ न एउटा, अथवा मन परेको भन्दा पनि एउटा पार्टनरले भनौँ न आफ्नो पार्टनरबाट खोज्ने चाहिँ के रहेछ?
हजुर।
माया त जसले नै गरि नै हाल्नुहुन्छ होइन?
मलाई चाहिँ आफ्नो एकदमै माया गर्ने मान्छे पार्टनरबाट चाहेको भने चाहिँ केटा मान्छेलाई चाहिँ के लाग्छ भने मेरो विचारमा चाहिँ अब न त मान्छेहरूको आफ्नो विचार हुन्छ, मलाई चाहिँ सबैभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ, बुझ्ने एकअर्कालाई नै हो जस्तो लाग्छ है। त्यो पछि त एकअर्कालाई बुझ्न सक्यो भने त्यहाँ माया हुन्छ, एकअर्काको भावना बुझिन्छ, दुःख सुख साट्न सकिन्छ, त्यो हो जस्तो लाग्छ, बुझाइ नै हो जस्तो लाग्छ मलाई चाहिँ।
तर कतिपय केसमा चाहिँ कतिजना चाहिँ they don't feel like to share नि त होइन, भन्दैन नि त केटाहरूको बानी। फेरि केटीहरूको चाहिँ जे कुरा पनि पटर पटर बोल्ने बानी हुन्छ होइन, केटाहरूको बानी कस्तो हुन्छ, जे कुरा पनि एकदमै गुपचुप राख्ने बानी हुन्छ क्या, त्यो आफ्नो दुःखहरू फाट्ट भनिहाल्ने बानी हुँदैन।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ कस्तो छ बानी? तपाईँ पनि लुकाएर राख्ने अनि तिमीले आफै बुझ्नुपर्छ भन्नुहुन्छ कि?
होइन, म चाहिँ कस्तो खालको भन्दाखेरि मलाई चाहिँ बाहिर गइसकेपछि एकदमै धेरै एन्जाइटी हुन्छ नि, आत्तिने टाइपको त्यो एकदम भएको थियो।
हो
अनि त्यो टाइममा चाहिँ मैले हरेक कुराहरू अब मलाई चाहिँ के लाग्थ्यो भने मेरो सारा हरेक कुरा नै मेरो गर्लफ्रेन्ड भनौँ न साथी नै हो जस्तो लागेर मैले फ्यामिलीलाई भन्दा पनि सबै कुरा उसलाई नै भन्थ्यो, उहाँलाई नै सबै कुराहरू मैले आफ्नो कुराहरू दुःख होस् सुख होस्, मलाई सानो बिरामी होस्, टाउको दुख्यो, मलाई आमा जस्तो पनि लाग्छ घरिघरि, एकदमै हुन्छ नि हरेक कुरामा म चाहिँ मलाई यस्तो भयो भन्नु साथ ल फेरि आज के भयो हुन्छ नि, एक किसिमको तनाव लिने कि उसले चाहिँ सबै कुराहरू भन्थ्यो मैले चाहिँ।
है,
अनि मैले चाहिँ सबै कुराहरू सेयर गरेर हुन्छु र त्यही कुराहरूले चाहिँ अब मैले भन्दाखेरि पनि उसले मलाई छोडेर चाहिँ गएन, त्यो बुझेर बस्यो।
भनेपछि तपाईँको दुःख सुख हरेक स्थितिमा she was with you,
अनि त्यही हजुर हजुर एकदमै म एकदमै बिरामी हुँदाखेरि होस् अथवा म जिरो लेभलमा हुँदाखेरि पनि मसँग पैसै छैन है भन्दा पनि उसले एकदमै ह्याप्पी, ठिक छ त भोलि आज नभए भोलि हुन्छ, म बिरामी छु है, ठिक छ त केयर गर्नुपर्छ भनेर यस्तो तरिकाले सम्झाउँथ्यो मलाई चाहिँ।
दुःखमै
हजुर एकदमै।
सपोर्टिभ चाहिँ हुनुहुँदो रहेछ। अलराइट जोनजी, अझै कुरा हामी कन्टिन्युटी गर्ने नै छौँ, अझै इन्ट्रेस्टिङ कुराहरू हामी खोतल्ने नै छौँ।
हजुर हजुर
अहिलेको लागि हामी अर्को एउटा छोटो अनि लास्ट ब्रेक लिन्छौँ है त।
हुन्छ,
वेल, अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ ज्ञान टी प्रेजेन्ट्स चिया गफ मात्र प्राइम टेलिभिजन एचडीमा र म सुषमा लामा छु तपाईँहरूको साथमा। हामीसँग चिया गफ गर्दै हुनुहुन्छ सिङ्गर तथा कम्पोजर जोन गुरुङज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर thank you.
okay, लाइफको भनौँ न तपाईँको करियरको एउटा स्ट्रगलको कुरा पनि गर्नुभयो, तपाईँको वैदेशिक यात्राको कुरा पनि गर्नुभयो, अब लभ लाइफको कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर।
यो सबै कुराहरू हेर्दाखेरि जिन्दगीमा कहिलेकाहीँ दुःख आउँछन् भने सुख पनि आउँदो रहेछ नि भन्ने कुरालाई चाहिँ तपाईँले महसुस गर्नुभयो कि भएन? खालि दुःखै मात्र त नआउँदो रहेछ नि त।
अहिलेसम्म चाहिँ मेरो लागि चाहिँ अब अहिले दुःख नै छ होइन, अब म चाहिँ अब सुख आउँछ होला भन्दै आशामा चाहिँ छु, त्यही हो, आउँछ होला एक दिन, त्यसकै लागि अहिले सङ्घर्ष गर्दैछु म
भने पछाडि अब पछि तपाईँ विदेशै जानुभए पनि आफ्नो करियर सँगसँगै म्युजिकको करियरलाई पनि तपाईँ कन्टिन्युटी चाहिँ गर्नु नै हुन्छ।
एकदमै। यो चाहिँ मैले छोड्छु भन्दा पनि म छोड्न चाहिँ सक्दिनँ, बरु मेरो सास जाला तर यो म्युजिक चाहिँ मसँग रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिम साससम्म पनि म्युजिक चाहिँ तपाईँसँग रहन्छ।
हजुर एकदम घर फ्यामिलीबाट चाहिँ अब सपोर्ट त छैन म्युजिकमा चाहिँ, अब म्युजिक किन गर्नु पर्यो, केही हुँदैन, इन्कम हुँदैन, लगानी मात्रै गरे गरे, कमाएको पैसा जति सबै खर्च गरेर कहिले हुन्छ त तेरो कमाइ चाहिँ, साथीभाइहरू सबै अब काठमाडौँमा घर ठडाइसक्यो, अब तँ चाहिँ म्युजिक म्युजिक भनेर अब ट्यापे भएर जहिले हल्लिएर हिँडेर भएन, अब घर परिवारलाई सम्हाल्नुपर्छ भन्नुहुन्छ। तर मेरो मनबाट चाहिँ मलाई चाहिँ अझै पनि आशा छ, मैले म्युजिकबाटै गरेर खान सक्छु भन्ने चाहिँ एउटा आशा चाहिँ छ मलाई।
आशा चाहिँ छ।
हजुर।
एउटा कुरा के जोन, जस्तो अब तपाईँले अघि भन्नुभयो बुवा मम्मीले घरमा काठमाडौँमा घर ठडाइसक्यो, ए बाबा काठमाडौँमा घर ठडाउनु मात्रै सफलता हो कि अरू ठाउँमा पनि त घर ठडाए त हुँदैन भनेको? काठमाडौँमा मात्रै घर ठडायो भने चाहिँ त्यो मान्छे सक्सेसफुल भन्ने कुरा हो?
अब यस्तो मेरो फ्यामिली चाहिँ अलिकता गाउँमा भएको भएर मेरो गाउँ समाजलाई हेर्ने हो नि त, अब उहाँहरू चाहिँ त्यो गाउँ समाजमा बस्ने त्यही एउटा माहौल भएको भएर अब त्यस्तै नै कुरा आउँछ, अब फल्नाको छोराले यो गर्यो।
योभन्दा अरू सिटी छन् कि छैनन् त नेपालमा? अह अह बरु गोर्खाबाट त पोखरा नजिक होला होइन, बरु पोखरामा घर ठडाउ भन्नु, अब काठमाडौँ नै किन तोक्ने कि सबै?
हजुर होइन,
एउटा यो कन्सेप्ट कस्तो भयो भने प्रायः जो अब भ्याली बाहिर हुनुहुन्छ होइन, अब हामी यहीँ बस्नेलाई त मतलब भएन, तर बाहिर भइसकेपछि ओ काठमाडौँमा घर छ अरे भन्ने बित्तिकै त्यो सानै छुट्टै के, यो किन के महसुस हुन्छ त्यो हुँदाखेरि?
हजुर हजुर। अब त्यो मान्छे अब गाउँठाउँमा बसेको बुढा मान्छेहरू, बुढाबुढी मान्छेहरूलाई चाहिँ एउटा उहाँहरू अलिकति अनएजुकेटेड पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सबैभन्दा ठुलो काठमाडौँमा एउटा घर हुनु पर्यो, छोरा लाउरे हुनु पर्यो, गाडी चाहिँ भए पनि नभए पनि काठमाडौँमा घर र एउटा लाउरे चाहिँ हुनु पर्यो भन्ने चाहिँ हाम्रो गाउँ समाजमा चाहिँ त्यो छ।
आहा, एउटा गाडी हुनु पर्यो, घर एउटा चाहिँ। तपाईँलाई लाउरे चाहिँ किन हुन मन लागेन त? अब जेन गुरुङको छोरा हो होइन, तपाईँलाई अब यताबाट पनि मिल्थ्यो।
म चाहिँ कस्तो भयो भने मेरो चाहिँ म लाउरे हुने पनि एउटा चाहना थियो मेरो। म चाहिँ अलिकता फुटबल पनि खेल्थेँ सानोमा।
ए
फुटबल खेल्दाखेरि चाहिँ मेरो खुट्टाको एङ्गल अलिकता गएको भएर त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ लाउरेहरूतिर ट्राई गर्न, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भयो।
फिजिकल्ली अनफिट हुनुभयो भनौँ न, जे होस् लाउरे बन्ने चाहना नभएको चाहिँ होइन,
हजुर, ट्राई पनि गरेको हो तर भएन भनौँ न।
यता आफूलाई गीत सङ्गीतबाट केही गर्नु छ होइन, अब लाउरे भयो भने त फेरि त्यतै त्यतै हराइन्छ नि त फेरि होइन।
हजुर हजुर हजुर, त्यो पनि होला।
अब तपाईँलाई कस्तो लाग्छ कि जस्तो अब अघि तपाईँले पनि दुःख पोख्नु भयो नि त, रहर नहुँदा नहुँदै बाध्यताले पनि धेरै मान्छेहरू विदेशी रहेछन् होइन, तर कतिजनाले त फेरि नेपालमा पनि अवसर देखिरहनु भएको छ नि त जोन होइन, यहीँ कति मान्छे विदेश छोडेर नेपालमा आएर फेरि उहाँहरूले एउटा छुट्टै आफ्नो बिजनेस व्यवसाय सुरु गरेर एउटा उदाहरणीय व्यक्तित्व पनि बनिरहनु भएको छ कि।
यस्तो अब म मेरो हिसाबमा चाहिँ मैले नगरेको पनि होइन। मैले गाउँ गएर ब्याचलर सेकेन्ड इयर पढ्ने क्रममा चाहिँ कुरा गर्दै गर्दाखेरि कुरा आउँदाखेरि चाहिँ सेकेन्ड इयर पढ्दै गर्दाखेरि चाहिँ गभर्मेन्टबाट चाहिँ एउटा युवा स्वरोजगार भन्ने एउटा के चाहिँ आएको थियो, कार्यक्रम आएको थियो।
अह अह प्याकेज एउटा अह अह
त्यो क्रममा चाहिँ म गाउँ गएर बाख्रा पालन पनि गरेको हो।
ए ओके अह
जुन टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि जुन हामी किसानीहरू बाख्रा पाल्ने व्यवसायले चाहिँ जुन राहत भन्छ नि, गभर्मेन्टबाट आएको राहत चाहिँ जुन मेन किसानले चाहिँ पाउँदैन, जुन बाख्रा नपाल्ने मान्छेहरूले चाहिँ जुन हामीलाई आएको राहत चाहिँ उहाँहरूले लिएर जाने, हामी चाहिँ जहिले सरकारको ढोका ढकढकाउँदा ढकढकाउँदा त्यो एकदमै फ्रस्ट्रेट, त्यहाँनिर अब लगानी डुब्ने, केही पनि नहुने, गभर्मेन्टबाट चाहिँ कुनै कार्यक्रमहरू पनि हामीलाई नहुने भएको कारणले गर्दाखेरि चाहिँ
अह सपोर्ट भएन। बाख्रा ए एकछिन है मैले यहाँ रोकेँ, तपाईँले भन्नुभयो नि हामी बाख्रा पाल्नेलाई चाहिँ राहत छैन, जो बाख्रा पाल्दैन उनीहरू त्यो चाहिँ कसरी लान सम्भव भयो त?
हजुर।
त्यो बजेट उहाँहरूको हातमा कसरी पऱ्यो त फेरि?
अब त्यो भनेको सायद नेपालको कानुन दैवले जानुन् भने जस्तै होला। अब त्यतिखेर त्यहाँ जसको पावर हुन्छ, जसको पहुँच हुन्छ, गाउँपालिका जुन त्यहाँ चाहिँ पालिकामा चाहिँ अब हामी त अब किसानीहरूलाई त त्यो कहाँको बजेट के आउँछ भन्ने थाहा हुँदैन नि त।
अह पालिकाहरूमा थाहा हुँदैन। अह
हामी त सिर्फ बाख्रालाई कसरी राम्रो गर्ने, यो बाख्रालाई घाँस कति बेला हाल्ने, त्यो टाइम त्यो मात्रै हुन्छ नि त।
अह
अब मान्छेहरूले अब भनेको सुन्थ्यो, ठुल्ठुलो मान्छेहरूले चाहिँ बाख्राको राहत आएको त तल परेन भनेर भन्नुहुन्थ्यो।
अह
मलाई त अब त्यो केही पनि थाहा हुँदैन।
जस्तो पहिला बाख्रा तपाईँले लाउने बेलामा चाहिँ होइन, बाख्रा पाल्ने बेलामा चाहिँ कतिवटा हाल्नु भएको थियो र त्यसको लागि चाहिँ पहिला गभर्मेन्टबाट सपोर्ट लिनु भएको थियो कि मतलब आफ्नो सेल्फ इन्भेस्टमेन्ट?
हामीले चाहिँ मेरो अब बाख्रा सुरुमा हाल्दाखेरि चाहिँ मैले 60वटा जस्तो बाख्रा थियो हाम्रो चाहिँ, थोरैबाट गर्दै जाँदाखेरि चाहिँ अनि 60वटा बाख्रा हालेको थियो।
ए ओके, 60 पनि धेरै नै हो नि।
अनि कुखुरा पनि राखेको थियो, कुखुरा अनि एउटा फार्म नै खोलेको थियो।
ओके अँ
त्यो तरिकाले राज्यबाट चाहिँ कुनै पनि हामीलाई केही पनि भएन त्यो कारणले गर्दाखेरि एकदमै आफ्नै हो,
त्यो बेलामा तपाईँको आफ्नो सेल्फ इन्भेस्टमेन्ट थियो, तर राहत आउँथ्यो, राहत जति अरूले लान्थ्यो।
अरूले नै हो। त्यो एकदमै काम गर्ने कालु मकै खाने भालु भने जस्तै हो त्यो चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ यस्तो लाग्यो कि मलाई तपाईँले गर्न नखोजेको त होइन नेपालमा, खलासीदेखि लिएर बाख्रा पालनदेखि लिएर गीत सङ्गीतदेखि लिएर धेरै कुरा तपाईँले गर्नु खोज्नुभयो, तर तपाईँलाई चिन्न सकेन।
हजुर एकदमै मैले हजुर हजुर त्यही त मैले त्यही भएर त्यसले मलाई चिनेन, लखाटे अभाव र दबावमै भनेर कारण त्यही हो।
भनेर।
कहिलेकाहीँ एक्लै बस्दा के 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 विचार आउँछ जोनलाई?
मलाई चाहिँ कहिले कसो अब बाहिर हुँदाखेरि चाहिँ मलाई के जोस आउँछ भने म नेपाल फर्किन्छु, म चाहिँ खतरा अब हुन्छ नि एउटा लिडर गर्छु, नेपालको व्यवस्थालाई चाहिँ चेन्ज ल्याउँछु भन्ने जोस चाहिँ आउँछ मलाई चाहिँ।
बाबा
तर अब त्यो चाहिँ मैले सक्छ या सक्दैन थाहा छैन, त्यो चाहिँ अब
भनेपछि किनभने पोलिटिकल पावर पनि हुन जरुरी छ भन्ने कुराको त्यो चेतना चाहिँ आइसक्यो,
एकदमै त्यो चाहिँ एकदमै मलाई चाहिँ त्यो लाग्छ। पोलिटिकल पावर हुने मान्छेले मात्रै यो नेपालमा चाहिँ त्यस्तो मान्छेहरूलाई मात्रै चाहिँ राम्रो छ जस्तो लाग्छ।
सर्भाइभ गर्न सक्छ।
हामी जस्तो काम गर्ने सर्वसाधारणको लागि केही पनि छैन यहाँ जस्तो लाग्छ मलाई चाहिँ।
अझै धेरै दुःख पोख्नु पऱ्यो भने के चाहिँ दुःख पोख्नु मन लाग्छ नेपाली सरकारसँग?
नेपाल सरकारलाई चाहिँ म के भन्छु भने यदि जनतालाई जुन हामी जन्म्यो नि यहाँ देशमा जन्मेर नागरिकता दिनु मात्रै ठुलो कुरा होइन, पासपोर्ट दिनु मात्रै ठुलो कुरा होइन, हामी जस्तो युवाहरूलाई रोजगार दिनु पर्यो। बुढेसकाल लागेको आमा बाबालाई छोडेर जानु पर्दाखेरि चटक्क मन खान्छ होइन। बुढेसकालमा म चाहिँ मेरो मम्मी बाबासँग सँगै बसेर एउटा सानो काम गरेर पनि परिवारसँगै ह्याप्पी भएर बस्न मन लाग्छ। त्यो अवस्था चाहिँ क्रिएट गरिदिनु भनेर भन्छु म चाहिँ देशलाई, गभर्मेन्टलाई।
है, धेरैजना युवाहरूको यही छ कि मतलब पीडा, किनभने उहाँहरूले केही गर्न खोज्नुहुन्छ, आफ्नो परिवारसँग बस्न खोज्नुहुन्छ, तर बाध्यता यस्तो छ होइन।
हजुर
अब त्यो फेरि हामी हेरौँ न, विदेशमा बस्यो भने जन्मिने बित्तिकैदेखि भत्ता आउन सुरु गर्छ है, तपाईँको हेल्थको इन्सुरेन्स हुन्छ, एजुकेसनको गभर्मेन्टले हेरिदिन्छ,
हजुर एकदमै। मलाई चाहिँ के लाग्छ भने नेपालको बाहिरको सन्दर्भमा हेर्ने हो भने नेपाल नराम्रो होइन, एकदमै राम्रो हो।
धेरै राम्रो छ नि।
एकदमै यहाँनिर फेसिलिटीहरूदेखि लिएर हस्पिटलको उपचारहरूदेखि लिएर नेपाल एकदमै राम्रो हो है। नेपालमा एउटा के कुराको चाहिँ कमी भएको छ भने यहाँ चाहिँ हरेक कुराको नीति चाहिँ बसाल्न सकिरहेको छैन जस्तो लाग्छ। हामीले नियम बनाउँछ तर के भन्छ कार्यान्वयन गर्न सकिरहेको छैन।
कार्यान्वयन हुन सके।
त्यो चाहिँ हो एकदमै कमजोरी पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
एक दिनको लागि तपाईँलाई होइन नेपालको प्रधानमन्त्री बन्ने अवसर दियो भने तपाईँले के के चेन्ज गर्छु जस्तो लाग्छ?
हजुर, म चाहिँ प्रधानमन्त्री नै बन्न पायो भने चाहिँ मेरो चाहिँ
लाइक let's इमेजिन, यो त अब हुन्छ अहिले भन्ने होइन, अब मेबी हुन पनि सक्ला होइन, अझै टाइम छँदैछ।
म चाहिँ सबैभन्दा पहिला चाहिँ म विदेश जाने यात्रा नै रोकिदिन्छु होइन। जुन वैदेशिक यात्रामा जो जो जान्छ नि त्यो सबै ठप्प बनाइदिन्छु। अनि नेपालमै एउटा उद्योग धन्दाहरू खोलेर देशमै युवालाई चाहिँ राख्ने काम गर्छु म चाहिँ। त्यो चाहिँ पहिला चाहिँ सबैभन्दा मेरो टार्गेट चाहिँ त्यो थियो।
भनेपछि युवाहरूलाई, आफ्नो युथहरूलाई चाहिँ नेपालमा नै रोक्नुहुन्छ।
नेपालमै राखेर नेपालमै उद्योग धन्दाहरू गरेर त्यो तरिकाले चाहिँ कुनै पनि युवालाई कुनै कारणले पनि बाहिर जान नपरोस् जस्तो लाग्छ। जुन एउटा पेन हुन्छ त्यो टाइममा, अब जो जो मान्छेहरू विदेश गएर जुन आफ्नो शरणार्थी जीवन बिताइरहेको छ उहाँहरूलाई पक्कै पनि फिल हुन्छ होला, आफ्नो घर फ्यामिली भनेको टाइममा आउन पाउँदैन, आफू बिरामी हुँदा पनि घरमा आफ्नो एकदम नराम्रो कार्यहरू हुँदा पनि आउन पाउँदैन।
हो नि, हो
त्यो टाइमको बेलामा चाहिँ एकदमै धेरै नराम्रो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म कुनै पनि युवाहरू चाहिँ विदेश जान नपरोस् जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर
यदि विदेश जाने क्रमलाई रोक्न सक्यो भने पनि हाम्रो देशमा चाहिँ केही प्रगति हुन्छ।
हजुर
अदरवाइज यो अहिले तपाईँको कुरा सुन्दाखेरि पनि हामीलाई नै जो अहिले हेरिरहनु भएको छ हाम्रो चिया गफ, उहाँहरूको लागि पनि एकदमै नराम्रो फिल भइरह होला कि सायद
हजुर, एकदमै। अहिले कस्तो छ भन्दाखेरि अहिले बच्चाहरूको मानसिक त्यो उनी पनि भइसक्यो कि अब किन पढिरहेको छ भन्दाखेरि पहिला हामी चाहिँ डक्टर बन्नलाई, पाइलट बन्नलाई, जस्तै अब कुनै एउटा सेक्टरमा काम गर्नलाई भन्थ्यो भने अहिले बच्चाहरू म विदेश जानलाई, नेपालको पढाइको भ्यालु नै छैन अहिले चाहिँ।
विदेश जानलाई।
मलाई चाहिँ त्यो लाग्छ। मैले पनि ब्याचलर पढेर गएको हो। अब बाहिर चाहिँ कस्तो हुन्छ भने पढाइको भन्दा पनि सिपको बढी चाहिँ एकदम भ्यालु हुन्छ।
हो, भ्यालु हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ।
त्यहाँ मलाई एउटा कुरा अचम्म लाग्छ यहाँ कि प्लम्बर होइन, मतलब प्लम्बर भन्छ, हेप्छौँ, कार्पेन्टर भन्छ, बा विदेशमा त्यही प्लम्बर र कार्पेन्टरको कत्रो डिमान्ड छ होइन, पर आवरको कत्रो चार्ज लिन्छ उनीहरू।
हजुर, एकदमै। बाहिर चाहिँ जस्तै एकदम बाहिर चाहिँ तपाईँको कस्तो हुन्छ भने हरेक कामलाई चाहिँ एकदमै रेस्पेक्ट दिन्छ।
अह
जस्तै मैले यहाँ खलासी गरेँ भने तर यहाँ खलासीलाई गर्ने व्यवहार कस्तो छ र बाहिर खलासी हुनुभयो भने हिरो हो कि, एकदमै।
अह ड्राइभर र खलासी त हिरो हो।
ड्राइभर र खलासीको एकदमै एकदमै धेरै हुन्छ स्यालेरी पनि, डन हुन्छ उनीहरू बाहिर चाहिँ त्यस्तो हुन्छ।
त्यही नेपालमा अलिकति मलाई के लाग्छ भने कामलाई मात्र रेस्पेक्ट गरिदियो र काम गरे अनुसारको त्यो पारिश्रमिक पाउने हो भने कोही पनि मान्छे त्यसरी कामै गर्न घुम्न त जालान् होइन, तर कामै गर्न भनेर चाहिँ सायदै नजालान् भन्ने लाग्छ।
हजुर, एकदम। म पहिला चाहिँ नेपाल हुँदाखेरि म त्यस्तै खलासी गरेर, कहिले बाख्रा पालन गरेर, कहिले चाहिँ तरकारी पसल राखेर, कहिले स्टुडियो राखेर हिँड्दाखेरि मान्छेहरूले भेट्दाखेरि मलाई कस्तो भन्थ्यो, ओ सिङ्गर ऱ्यापर भएर नि के काम गरिरह भन्थ्यो नि, मलाई कस्तो अड फिल हुन्थ्यो कि।
आहा
उहाँहरूको लागि चाहिँ म एउटा केही लाइन भन्छु है फेरि।
आहा
घमण्ड गर्दिनँ म, काम गर्छु साधारण, हुने बिरुवाको चिल्लो पात भने झैँ कुशल बानी मेरो आचरण। घमण्ड गर्दिनँ म, काम गर्छु साधारण, हुने बिरुवाको चिल्लो पात भने झैँ कुशल बानी मेरो आचरण। गर्दिनँ ठुलो कुरा, सादा जीवन उच्च विचार, सङ्घर्ष गर्दैछु म जिन्दगीको पाठशालामा, जीवन के हो बुझ्नलाई गाह्रो हुन्छ हिँड्नलाई, आत्तिनुहुन्न हरेक कुरा झेल्नुपर्छ नयाँ कुरा सिक्नलाई, रिस राग घमण्ड होइन सहनशीलता हुनुपर्छ सफल जीवन जिउनलाई, सहनशीलता हुनुपर्छ सफल जीवन जिउनलाई भनेर यति चाहिँ।
वा, यति सन्देशै दिन चाहनुहुन्छ है।
हजुर, त्यही।
हुन त ऱ्यापरहरूको यो कस्तो हुन्छ, अन the spot फुरिहाल्छ होइन कतिपय कुराहरू।
हजुर।
एकदमै खुसी लाग्यो जोनजी आइदिनु भयो, आफ्नो दुःख सुख र एवं इभन भनौँ न आफ्नो फ्युचर प्लानिङहरूको विषयमा पनि हामीसँग सेयर गरिदिनु भयो निर्धक्क भएर।
हजुर एकदमै।
कतिपय बेलामा त हामीलाई नै इमोसनल बनाइदिनु भयो होइन।
हजुर एकदम।
Thank you so much. र जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदा चाहिँ म के भन्छु भने जति पनि नेपालमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के एउटा मेन्टालिटी चाहिँ एउटा के बनाउनुहोस् भने तपाईँहरू विदेश गएर भन्दा पनि नेपालमा केही गर्छु लडेर या नहुँदा पनि म यहीँ गर्छु भनेर चाहिँ एउटा त्यो एउटा वातावरण बनाउनुहोस्। विदेश गएर केही पनि हुँदैन, तपाईँहरू आफ्नो सबै कुरा पैसा होइन, पैसा फेरि सबै थोक हो भने जस्तै तपाईँहरू चाहिँ यहीँ गर्ने ट्राई गर्नुहोस्, म जस्तो बाहिर गएर दुःख चाहिँ नपाउनुहोस् भन्छु। त्यही हो, गीत सङ्गीतमा लाग्नुहुने सम्पूर्ण हाम्रो के भन्छ साथीहरूलाई चाहिँ गर्नुहोस्, म्युजिकमा पनि अहिले धेरै राम्रो छ भन्छु म चाहिँ। त्यही हो, एकदमै
त्यही सन्देश दिन चाहनुहुन्छ। Alright, thank you so much. र तपाईँको अपकमिङ न्यू प्रोजेक्टहरूको लागि पनि wish you all the best भन्न चाहन्छु।
एकदमै thank you.
र छिटै वैवाहिक जीवनमा पनि बाँधिनुहोस्, आफ्नो न्यू लाइफ पनि सुरु गर्नुहोस्, किनभने फेरि सङ्घर्ष गर्दा गर्दा यताको अर्को पार्ट चाहिँ नछुटोस् तपाईँको, सँगसँगै you can grow together होइन।
एकदम हजुर, ओके, thank you त्यसको लागि।
र तपाईँको हुनेवाला श्रीमतीलाई पनि, अब श्रीमती नै भनौँ, तपाईँले यति धेरै एक्सेप्ट गरिसक्नु भएको छ, नछुटोस् यो जोडी होइन।
हजुर हजुर
यो जोडीको लागि पनि wish you all the best.
एकदमै thank you त्यसको लागि, एकदमै दिदी, एकदमै thank you.
छिटै गुड न्युज हामीले सुन्न पाऊँ। Thank you so much.
हस्।
Alright, आज हामीले कुराकानी गऱ्यौँ सिङ्गर तथा कम्पोजर जोन गुरुङज्यूसँग र पक्कै पनि आजको एपिसोड यहाँलाई कस्तो लाग्यो, यहाँले हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। र जुन किसिमको सन्देश उहाँले दिनुभएको छ र उहाँले आफ्नो स्टोरी तपाईँको माझमा सुनाउनु भएको छ र यस्तो दुःख चाहिँ नपाउनको लागि पनि र यो दुःख यस्तो दुःख चाहिँ नभोग्नको लागि पनि तपाईँलाई उहाँले अनुरोध गर्नुभएको छ। वेल, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट चिया गफबाट म सुषमा लामा, जोनजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।